सर मौसमहरू एकदम क्लियर भएकोले आजको मौसम चाहिँ एकदम अक्खा छ साथी हो। नाम्चेको म चाहिँ मान्छे भ्यू पोइन्टतिर आएको छु। नाम्चे हामी आएको ठाउँ चाहिँ यहाँदेखि हो। यहाँ त्यो सेतो भएको ठाउँमा चाहिँ लुक्ला हो साथी हो। तर हामी चाहिँ हिजो भने यहाँ यो मन्जु भन्ने ठाउँबाट आएको। हिमालहरू सर यो सबै धुबीको बोटहरू डुबीहरू सर हिमाल चाहिँ टल्किनु लागेको छ साथी। पुरै अलिक मर्निङ टाइममा घामले गर्दाखेरि राम्रो देखेको छैन। यही हो आमा दाप्लाङ भने चाहिँ यो हो, यो चुच्चो। भ्यू त एकदम अक्ख रमाइलो छ नि साथी हो। तर यहाँको चाहिँ धेरै गाह्रो छ। चारैतर्फ हिमालहरू सर हेर्न लायक। हामी चाहिँ माथितिर आएर हेर्दैछौँ भ्यूहरू सगरमाथा। अहिले चाहिँ अब बर्खा साउन अब भदौ लाग्न लाग्यो। सो यो हिमालहरू चाहिँ सबै हिउँ पग्लिसकेको छ। हेलो गुड मर्निङ गाइज, यो चाहिँ नाम्चे बजारबाट लिएको दृश्य।
कुन गेट खोल्छ?
निकुञ्ज। हिमाल निकाल्नु न, निक्ल्यो यतै त। बिस्तारै घुमाउने, त्यो हिमालहरू देखाउने मान्छेहरूलाई हिमालको चाहिँ पुरो पुरै सगरमाथा यता घुम्नु न। सगरमाथा देख्यो, अलिकति जुम गर्नु न भएन। मञ्चमापट्टि ननिकाल्ने। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् भन्ने यही हो साथीहरू। सङ्घर्ष धेरै लाग्छ, देख्दाखेरि रमाइलो छ, औ छ, तर हिँडेर आउनुमा धेरै गाह्रो छ। तपाईँहरूलाई हामी आएको बाटो नि देखाउनेछु, कहाँबाट आएको भनेर। आउनु होला साथीहरू। यो चाहिँ कुङ्दे हिमाल। साथीहरू, यो चाहिँ सगरमाथा, यो चाहिँ आमा दाप्लाङ हिमाल हो। र यताको चाहिँ यो बिचको लोर्से र यो चाहिँ सगरमाथा। यो बिहानी पाखाको सिन साथीहरू। हामी चाहिँ यहाँ नाम्चेबाट लिइरहेको छ अहिले हाल चाहिँ। र यो हिमाल चाहिँ थामसेरको, यो चाहिँ थामसेरको हो साथीहरू।
यतातिर नि हिमाल छ, यो कुसुम कङ्गारू हिमाल माथि। हामी चाहिँ नेसनल पार्कमा आइसकेका छौँ साथीहरू। यता चाहिँ कोङ्दे पिक, यो चाहिँ नेसनल पार्कहरू। क्यामेरा चाहिँ अलि त्यति राम्रो छैन साथीहरू, क्यामेरा राम्रो भए चाहिँ एकदम भ्यू राम्रो आउँछ। सो यो हिमालहरू, यो चाहिँ 3555 हाइटमा पर्छ है। यसको नाम चाहिँ हिल भिलेज। सगरमाथातिर चाहिँ अब चाहिँ कुहिरो उठ्न थालेछ तल तलहरू। यही हो सगरमाथा हिमाल चाहिँ साथीहरू। हामी चाहिँ बिहानै पाखा आइसकेका छौँ, घाम लाग्नु लागेको छ। आजको मौसम भने एकदम क्लियर छ, देख्न सक्नुहुनेछ। यो चाहिँ जिरी टेक भएर आउने हिमाल, यो सुन्दर पिक। यता कोङ्दे पिकहरू चाहिँ अब हिउँ पग्लिसकेको छ साथीहरू। हेलो हेलो, गुड मर्निङ दर्शन, नमस्ते, स्वागत छ। म चाहिँ यहाँ सगरमाथा हिमालतिर, हिमालको छेउछाउ घुम्न आएको छु। नाम्चे बजार धेरै उसमा त छैन, नजिक त छैन, तर पनि क्यामेराले कैद गर्दा चाहिँ यहाँहरू नजिकै देखिन्छ। तर यहाँदेखि 3-4 दिनको ट्रेकमा पुगिन्छ। अब हिँड्नेलाई चाहिँ 2 दिनको ट्रेक हो र कुहिरेहरूलाई चाहिँ यहाँबाट 4 दिन लाग्छ यो ठाउँ पुग्न। देख्न सक्नुहुनेछ यो हिमाल। अब कुहिरो लाग्न लागिसकेछ। यो सगरमाथा हिमाल, यो चाहिँ सगरमाथा हिमाल, यो सगरमाथा हिमाल हो। यो चाहिँ सगरमाथा हो, यो चाहिँ लोर्जे, यो चाहिँ साथी हो आमा डाप्लङ, यो चाहिँ आमा डाप्लङ हिमाल।
अनि मात्र पास हुन्छ, नत्र फेल, फेरि फेल हुन्छ। सबैजना हार्डवर्क गर्ने, एकदम सिरियस हुने पढ्नको लागि सबैजना पास हुनुपर्छ। अब एक्जाम 5 डेज टाइम छ तिमीहरूको, सन्डेदेखि थर्सडेसम्म मात्रै क्लास हो। अब 2 दिन जति त रिभिजन पनि हुन्छ तिमीहरूको क्लास। अब रुटिन दिनुहुन्छ, त्यो रुटिन चाहिँ ट्याक्कै घरमा लगेर आफ्नो रुममा वालमा चाहिँ पेस्ट गरेर राख्ने है। फेरि एकदम राम्रो।
म अरूहरूले नाम्चे बजार मौसम चाहिँ पुरै छोपिसकेको छ, मौसम यस्तो छ।
एभरेस्टपट्टि उतातिर पनि डिबुचीतिर पनि छ बजार।
छ।
मेडिकल त्यो फार्मेसी।
नाम्चे बजार, स्यालुखुम्बु घुमघाम यात्रा। नाम्चे बजार चाहिँ यही हो साथीहरू, बिल्डिङहरू यही हो। नाम्चे बिल्डिङ नानीहरू चाहिँ अटोमेटिक पानीले घुमिरहेको हुन्छ यस्तो। बिल्डिङहरू चाहिँ बन्दैछ है। त्यो ठाउँमा बिल्डिङहरू छ साथी। झारालहरू चाहिँ यसरी चढ्छ। ए झारालहरू यसरी जङ्गलमा हुन्छ। ल साथीहरू, हेर्न सक्नुहुनेछ यो चाहिँ नाम्चे बजार सोलुखुम्बु भने यही हो, यही छ नाम्चे बजार। हेर्न सक्नुहुनेछ यो प्रवेशद्वार माथि माथि नै छ। अब यता चाहिँ अलि डाँडा काँडा भएर अलि पुरै देखाउन पाइन्न। अब चाहिँ अब यहाँ पारबाट अब हिँड्न लाग्यो साथी हो। भिडियो कस्तो लाग्छ सपोर्ट लाइक कमेन्ट गर्न नबिर्सिनु होला। अब चाहिँ हामी बजारतर्फ लाग्यो, नाम्चे बजारतर्फ। टिभीमा हेरेको र आफूले हेरेकोमा धेरै अन्तर पर्छ नि त।
मोबाइलमा हेर्दा जस्तो नराम्रो नि राम्रो आइदिन्छ।
यो चाहिँ राष्ट्रिय निकुञ्ज हो, सहरमा छ
लुक लागेको हेर्छु।
निकुञ्ज। हामी चाहिँ पार्क घुमेर अब बजारतर्फ आइसकेका छौँ साथीहरू। अब हामी नाम्चे बजार सोलुखुम्बु आउँदैछौँ। हेर्न सक्नुहुनेछ नाम्चे बजार। यो चाहिँ म्युजियम है, यता चाहिँ म्युजियम छ, यो चाहिँ म्युजियम। हामी चाहिँ बजारतर्फ आउँदैछौँ। लेकली अर्ग्यानिक च्याउ साथीहरू, यस्तरी सिकुटी जस्तो सुकाएको छ च्याउहरू चाहिँ। माथि ऊ के
लास्ट है।
साथी हो, हामी चाहिँ अब यही हो, अब के भन्छ नाम्चे बजारतर्फ आइसकेका छौँ। नाम्चे बजारको भ्यू देख्नुहुनेछ तपाईँहरूले। यही हो नाम्चे बजार भन्ने चाहिँ, तर यो खोजमा भएर एकदम सहर नै छ यहाँ। सहरमा त फेरि नाम्चे बजार मौसम क्लियर भएर चाहिँ। यस यो चाहिँ च्याङ्बाको दोकान हो। हाम्रो च्याङ्बा एकदम साउजी, च्याङ्बा साउजी भनेर चिनिन्छ यहाँ नाम्चे बजारमा चाहिँ। साथीहरू, अब भिडियो चाहिँ यहीँसम्मको हो। अब आजको भिडियो चाहिँ यहीँ अन्तिम गर्न चाहन्छु र भिडियोको के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला।